तैपनि तपाईँको मनमा प्रश्नका काकहरू तरेली परेर घाँटीमा बसिसकेका छन्। एकछिन तपाईँ नबोली बस्नुहोस्, म सबै प्रश्न।
नमस्ते, यति बेला तपाईँ न्यू ASA Nepal हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। दर्शक महानुभाव, आज मैले एउटा फरक सामग्री लिएर उपस्थित भइसकेको छु। यति बेला सामाजिक सञ्जालमा सामाजिक अभियन्ता पुण्य गौतमको क्यारिकेचर गर्ने होडबाजी चलिरहेको बेला एक युवकले पुण्य गौतमको जस्तै हाउभाउ मिल्ने गरी नक्कल गरेर चर्चा बटुलेका छन्। केही समय अगाडि हास्य व्यङ्ग्य क्षेत्रमा प्रवेश गरेका पुण्य गौतमको जस्तै आवाज निकालेर उनले आफ्नो फेसबुकमा अपलोड गरेको भिडियो अहिले पुण्य गौतम आफैले समेत सेयर गरेका छन्। को हुन् त यी युवक? पुण्य गौतमको नक्कल गर्ने युवक ताप्लेजुङ जिल्लाका अर्जुन कटुवाल हुन्। उनी केही समय अगाडिदेखि हास्य व्यङ्ग्य क्षेत्रमा प्रवेश गरेका हुन् भने समय समयमा यस्ता भिडियोहरू सामाजिक सञ्जालमा अपलोड गरिरहन्छन्। साथै उनले ताप्लेजुङ जिल्लाको पहिलो सामुदायिक रेडियो तमोरमा हास्य व्यङ्ग्य कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेका छन्। हाल कक्षा 11मा अध्ययन गर्दै आइरहेका कटुवाल भद्रगोलका पाडे, जिग्री, बले, सितेबा जस्ता धेरै कलाकारहरूको दुरुस्तै आवाज निकाल्नुको साथै देशका नेता तथा प्रधानमन्त्री समेतको क्यारिकेचर गर्ने गर्छन्। के भने पुण्य गौतमले? सामाजिक सञ्जालमा भिडियो अपलोड गरिसकेपछि पुण्य गौतमले समेत भिडियोमा प्रतिक्रिया दिएका छन्। अर्जुनका अनुसार पुण्य गौतमले सामाजिक सञ्जाल मार्फत आफूलाई धन्यवाद दिनुभएको र फोन मार्फत आवश्यक सहयोग गर्ने बताएका छन्।
पुण्यजी, तपाईँ अल्कोहल खाएर इन्टरभ्यू दिनुहुन्छ भन्छन्, तपाईँ PhD scholar पनि होइन भन्ने सुनिँदैछ। तपाईँलाई धेरैजसोले यो पागल हो भन्छन् र तपाईँले पछिल्लो समय धेरै गायक गायिकाले गाएको गीतलाई पनि विरोध गरिराख्नु भएको छ। यसको बारेमा केही भनिदिनुहोस् न।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँ एउटा चिसो भनेकै कोको कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै तपाईँमा पनि एउटा विशेष खालको तेज छ, पढे लेखेको हुनुहुन्छ र तपाईँले मलाई यस्तो प्रश्न गर्न सुहाउँदैन। तैपनि तपाईँको मनमा प्रश्नका काकहरू तरेली परेर घाँटीमा बसिसकेका छन्। एकछिन तपाईँ नबोली बस्नुहोस्, म सबै प्रश्नको उत्तर दिन्छु। र तपाईँ एउटा कुरा बुझ्नुहोस्, म कहिले पनि पुण्य गौतमले कहिले पनि जाँड रक्सी चुरोट भाङ धतुरो खाएको छैन, एक फाको खैनी खाएको छैन र मलाई धेरैले आरोप लगाइरहेका छन्। तर तपाईँलाई पनि थाहा छ, नेपालमा राम्रो मान्छेलाई पेलपाल ठेलठाल झेलझाल गर्ने प्रचलन अत्यन्तै छ। हाम्रो देशमा एकजना लेजेन्डरी कवि हुनुहुन्छ नि, अहिले त हुनुहुन्न, पहिला हुनुहुन्थ्यो, महाकवि लक्ष्मी प्रसाद देवकोटा के, उहाँलाई पनि समाजले पागल भनेको थियो। र ओसामा बिन लादेन जो चाहिँ एक आतङ्ककारी थिए, उनका आँखा हेर्दा माया लाग्दो निर्दोष देखिन्थ्यो। त्यसकारण कसैको पनि शरीरको बनावट हेरेर त्यसलाई कुनै पनि आरोप लगाउनु हुँदैन। मलाई त्यस्तै नै विभिन्न मान्छेहरूले आरोप लगाइरहेका छन्। तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, पुण्य गौतम भनेको जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा बोल्ने मान्छे हो। पुण्य गौतमलाई अस्ति एक दुईजनाले आरोप पनि लगाए, पुण्य गौतमले टिकटक बनाउँछ, पुण्य गौतम पनि कलाकार हो भनेर धेरैजनाले आरोप पनि लगाए। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने, म भनेको नेकपाको एउटा नेता हो। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, एकजना बहिनीले गीत गाउनु भएको रहेछ, मेरो एक्सको छम्मा हा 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 भन्ने गीत गाउनु भएको रहेछ। यस्ता खालका गीत समाजमा विकृति फैलाउने गीतहरू नगाउनुहोस् भनेर मैले एउटा चेतना मात्रै फैलाएको हो। अब कुनै कलाकार होइन, यो कुरा तपाईँ ध्यान दिएर सुन्नुहोस्। म यही भन्न चाहन्छु। धन्यवाद।